प्रस्तुत छ विक्रम सम्वत 2082 पौष 19 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। ओम नमः शिवाय। जय जय श्रीमन नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल सदाको जस्तै उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। राम्रो लाग्यो भिडियोलाई एक लाइक एक कमेन्ट र एक सेयर गरिदिएर साथ दिन सक्नुहुनेछ। हजुरहरूले अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ र पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो मत पनि रहेको छ। राम्रो लाग्दैछ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो सहजै प्राप्त गर्न सक्नुहुनेछ। विक्रम सम्वत 2082 पौष 19 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2026 जनवरी 3 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पहिला अथवा पूर्णिमा तिथि आज बेलुकाको 4:15 सम्म, त्यसपछि प्रतिपदा। आर्द्रा नक्षत्र आज साँझको 6:45 सम्म, त्यसपछि पुनर्वसु। ब्रह्मयोग आज बिहानको 10:21 सम्म, त्यसपछि ऐन्द्र। भवकरण आज बेलुकाको 4:15 सम्म, त्यसपछि बालव। चन्द्रमा मिथुन राशिमा, श्री सूर्य धनु राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:57, सूर्यास्त बेलुकाको 5:20 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत आरम्भ, माघ स्नान प्रारम्भ हुने दिन, चाँगुनारायणमा ऐगु चाँगुनारायण कलश यात्रा, मिलापुन्नी, दोलखा देव लाङ्गेश्वर महादेव मेला, भोपू हनुमत तीर्थ, भक्तपुरमा हनुमत तीर्थ, त्रिवेणी मेला, धार्मिक सांस्कृतिक पत्रकार समाज नेपाल स्थापना दिवस रहेको छ। हामीले श्री स्वस्थानी व्रतकथा ओम टिभी नेपालबाट राख्न थालिसकेका छौँ, हजुरहरूले गएर सुन्न सक्नुहुनेछ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:33 देखि बिहानको 10:51 सम्म काल पूर्व दिशामा रहन्छ। यमघण्टा अपराह्नको 1:27 देखि अपराह्नको 2:45 सम्म। कालबेला बिहानको 6:57 देखि बिहानको 8:15 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:15 देखि बिहानको 9:33 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:48 देखि मध्याह्नको 12:30 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:21 देखि रातको 8:10 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, साथमा बृहस्पति पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा धनुराशिमा मङ्गल, सूर्य, शुक्र, बुध, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि दशम भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज मिल्दैछ। आजको दिनमा तपाईहरूमा पराक्रमपनमा वृद्धि हुन सक्ने संकेत देखिएको छ। हजुरहरूले विभिन्न चुनौती, बाधा, व्यवधान आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। चुनौती नै जीवनमा नआउने भन्ने खालको दिन चाहिँ होइन। हजुरहरूमा केही समस्याहरू आइहाले तापनि समस्याको हल हजुरहरूले गर्न सक्नुहुनेछ। रचनात्मक काम सुरु गर्ने सोच विचार हजुरहरूमा आउन सक्नेछ। रमाइलोका बीचमा स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने संकेत देखिन्छ। आज हजुरहरूले सोचेका अथवा जानेका कुनै पनि काम धन्दा आदिमा सक्रियता बढ्न सक्नेछ। विगतको सफलताले पनि हजुरहरूलाई केही काम गर्नका लागि हौसला मिल्न सक्छ। अझै केही काम गरौँ गरौँ लाग्न सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। आज अरूले पनि हजुरहरूलाई काम गर्नका लागि हौसला प्रदान गरिदिन सक्छन्। अरूले पनि तपाईहरूलाई अलिकति उकास दिन सक्छन् कि यसो गर्नुपर्दछ भनेर तपाईहरूलाई केही अर्ती उपदेश दिन सक्छन् कि भन्ने खालको समय हो। आज नयाँ कामको प्रस्ताव आउन सक्ने संकेत पनि देखिएको छ। हजुरहरूलाई अभिप्रेरित गर्नेहरू प्रशस्त भेट्नुहुनेछ। लेनदेन लाभकारी रहन सक्ने खालको संकेत बोकेको दिन हो। त्यसैले कसैलाई ऋण दिनका लागि, लिनका लागि नराम्रो समय हजुरहरूका लागि होइन। आज कस्तो व्यक्तिसँग व्यवहार गर्दैछु भन्ने कुरामा चाहिँ आफूले ध्यान दिनुहोला। परोपकारी र सामाजिक कामबाट हजुरहरू सफल बन्न सक्नुहुनेछ। परोपकारका मार्गमा आइरहेका विविध समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुनेछ। मान सम्मान त्यस क्षेत्रबाट हजुरहरूले लिन सक्ने हो। साथीभाइ आदिको सर सहयोगमा हजुरहरू सफल बन्न सक्नुहुनेछ। पुराना समस्या सुल्झाउने वातावरण हजुरहरूले प्राप्त गर्न सक्ने संकेत देखिन्छ। कामका लागि गरिएको भ्रमण हजुरहरूका लागि लाभदायक बन्न सक्ने संकेत हो। कतै हजुरहरू यात्राका लागि निस्कँदै हुनुहुन्छ भनेदेखि पनि नराम्रो समय होइन। बिछोडिएका परिवारजनसँग हजुरहरूको भेटघाट हुन सक्ने संकेत देखिन्छ। हजुरहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। कृषि, पशुपालन आदिमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत रहन्छ। वैदेशिक प्रभाव हजुरहरूमा रहन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। अथवा विदेशसँग सम्बन्धित जोडिएका कुनै पनि काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने संकेत रहेको हो। हजुरहरूको अलि ज्यादा चासो खेल क्षेत्रमा पनि रहन सक्नेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। प्रेमी प्रेमिकाका बीचका सम्बन्धमा केही सुधारको संकेत देखिएको छ। दैनिकीमा परिवर्तन आउन सक्ने, दैनिक उद्योग धन्दा बन्द व्यापारमा सक्रिय रहने महानुभावहरूका लागि लाभयुक्त समय हो। हजुरहरूले चालेको कदम सफल हुन सक्नेछ। नोकरी क्षेत्रमा हजुरहरूको सक्रियता रहन सक्छ र विद्यार्थीवर्गलाई राम्रो हो। सेतो रङको प्रयोग गरे अध्ययनबाट अझ तपाईहरूले लाभ लिन सक्नुहुनेछ। अझ तपाईहरूमा थप एनर्जी आउन सक्छ। केही खोजमा पनि तपाईहरू अघि बढ्न सक्ने र ज्ञान प्राप्त गर्न सक्ने अनि पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिँदा अझ हजुरहरूलाई राम्रो हुन सक्ने। गृहिणी वर्गका लागि पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बको घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूको कुनै पनि काम सम्पादनमा जोशपनमा वृद्धि हुन सक्नेछ र रोकिएको काम समेत सम्पादन हुन सक्ने संकेत देखिएको हो। आफूले गर्नै पर्ने काममा अलि बढी ज्यादा आफू जागरुक भएर खट्नुपर्छ। यस्तै हो भन्ने हिसाबमा मात्र आफू चुप लागिरहनु राम्रो हुँदैन। अलिकति अटिलो, हँसिलो, खुसिलो भनेर हजुरहरू लाग्नुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्ने अधिक सम्भावना रहनेछ। सहयोगी आदिको भावना बुझ्ने प्रयत्न गर्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। रमाइलो तरिकाले हजुरहरू अगाडि बढ्ने, केही समस्याहरू परिहाले तापनि समस्याको हल गर्दै अगाडि बढ्ने यस्ता चाहिँ विविध योजनाहरू बनाएर तपाईहरू अघि बढ्नुपर्ने सङ्केत पनि हो भने विभिन्न सहयोग र उपहार नमिल्ने खालको समय हजुरहरूका लागि पनि होइन। आज बोलेर पनि अरूलाई प्रभावमा पार्न सक्ने समय हो। हजुरहरूको बोलीमा पनि केही मिठासको सङ्केत चाहिँ देखिएको छ। आय आर्जन पनि नराम्रो हुने खालको समय होइन, तर अलि टिकाउने प्रयास चाहिँ गर्नुपर्नेछ। तपाईहरूले परिवारजनका साथमा घुलमिल हुन पर्दछ। परिवारजनको साथले केही हजुरहरूमा नयाँ आशा, नयाँ तपाईहरूमा केही किरण ल्याइदिन सक्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूमा साख चाहिँ कायम राख्न सक्ने त्यो क्षमता रहनेछ आफ्नो क्षेत्रमा। हजुरहरूले चाहिँ विशेष खटेर अघि बढ्नुहोला। मनपर्ने भौतिक साधन जोड्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहनेछ। हजुरहरूमा कुनै पनि काममा अगाडि बढिरहँदाखेरि बीचमा कोही आफ्ना आफन्त आदिले चाहिँ अल्मल्याइदिन सक्छन् कि भन्ने खालको सङ्केत पनि हो। तर हजुरहरू नअल्मलिनु होला, आफू अघि बढिरहनु होला। प्रतिस्पर्धीलाई पछि पारेर अगाडि बढ्न सक्ने तपाईहरूमा क्षमता चाहिँ आउनेछ, तर आफू त्यही अनुसार खटेर अघि बढ्नुहोला। तपाईहरू जति पनि कृषिमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा आजको धनागमको सङ्केत हजुरहरूका लागि रहनेछ। केही व्यापारिक लगानीका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पहिलेदेखि गर्दै भन्दै आइरहेका क्षेत्रमा तपाईहरूलाई राम्रो हुनेछ, तर बिल्कुल नयाँ ठाउँमा नयाँ क्षेत्रमा अगाडि बढ्नु चाहिँ अलि ठिक हुन्न। तपाईहरूले केही दिन केही समय पर्खिनु अझ राम्रो हुन्छ नयाँ ठाउँमा चाहिँ। तर आफूले पहिलेदेखि जो क्षेत्रमा आफू लागि परिरहनु भएको छ, जो व्यक्तिहरूसँग पार्टनरसिपमा अगाडि बढिरहनु भएको छ, उहाँहरूबाट हजुरहरूलाई पूर्ण हानि हुने भन्ने खालको समय चाहिँ होइन। तर नयाँ व्यक्ति जीवनमा कोही आउँदैछन्, नयाँ व्यक्तिसँग हजुरहरूले चिनजान गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ अलि आफू सचेत रहनुपर्ने देखिएको छ। एउटै कामबाट दोहोरो लाभको सङ्केत हजुरहरूका लागि रहनेछ। अरूलाई समेत फाइदा दिलाउनका लागि हजुरहरू जागरुक हुन सक्नुहुन्छ। हजुरहरूले चाहिँ सहयोगीबाट केही आशा पनि राख्न सक्ने सङ्केत देखिन्छ। हरियो रङको प्रयोग गर्दै तपाईहरू अघि बढ्नु भएदेखि हजुरहरूलाई राम्रो हुनेछ। र विद्यार्थीवर्ग, छात्र छात्रा आदिले देश परदेश आफू जहाँ रहे तापनि अध्ययनबाट लाभ लिन सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। अथवा तपाईहरूमा त्यो जागरुकता आउन सक्छ, अलिकति आज चाहिँ म केही गर्छु भन्ने हिसाबमा अगाडि बढ्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरूले प्राइभेट क्षेत्रमा अलि बढी ज्यादा ध्यान दिन सक्ने खालको समय रहेको हो। विद्यार्थीवर्गले दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिन पनि सक्नुहुनेछ। हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि मध्यम रहेको छ। प्रेम क्षेत्रमा रहने महानुभावहरू जस्तै प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। खेल क्षेत्र राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन सक्नेछ। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफन्त आदिसँग भेटघाट हुन सक्ने अथवा आफन्त आदिसँग तपाईहरूको बोलचाल हुन सक्ने, कतै टाढा हुनुहुन्छ भने उहाँहरूको याद ज्यादा हुन सक्ने यस्तो प्रकारको समय रहन्छ। बिछोडिएका परिवारजनलाई तपाईहरूले अलि बढी ज्यादा याद गरिरहँदाखेरि चाहिँ आफू एकोहोरो बनेको महसुस पनि हुन सक्नेछ। मेहनत गर्दै अघि बढ्नुहोला। आफूले गर्नै पर्ने काममा चाहिँ ध्यान दिनु राम्रो हुन्छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिएको छ। आफूले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। हजुरहरू हिम्मतिलो भन्ने प्रयास गर्नुहोला। हिम्मतले काम बनाउन तपाईहरू सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ। तपाईहरूले ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलिक टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। हुन त ईर्ष्या गर्नेहरूको मनोबल नै आफै कमजोर होला, तर तपाईहरू अलिकति कतै उनीहरूले आफूलाई केही कुराहरू भने भने एकोहोरो बन्नुहुन्छ कि अथवा ती कुराहरू सोचिराख्नुहुन्छ कि दिमागमा चाहिँ विभिन्न कुराहरू खेलिरहन्छ कि भन्ने यस्तो प्रकारको समय चाहिँ हो। तर हजुरहरूले गरेको प्रयासमा असफल बन्नुपर्छ भन्ने खालको समय चाहिँ होइन। दीर्घकालसम्म फाइदा हुने कुनै पनि काममा हजुरहरूको सक्रियता बढ्न सक्ने संकेत देखिन्छ। उपलब्धि थप तपाईहरूको हुन सक्छ कि उत्साहमा केही वृद्धि हुन सक्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। बोलीको भरमा काम सम्पादन गर्न सक्ने संकेत हो। बोलेर अरूलाई प्रभावित बनाउन सक्ने संकेत पनि देखिन्छ। तार्किक क्षमताले हजुरहरूलाई केही लाभ दिन सक्छ। मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि थप कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो समय होइन। नयाँ पुराना जस्ता सुकै कामहरूमा पनि आफू लगनशील बन्नुहोला। आफूले जानेको काममा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्नेछ र केही प्रस्तावहरू पनि आउन सक्छ। केही नयाँ चिजहरू जोडौँ, केही भौतिक चिज वस्तु आदिको प्रयोग गरौँ भन्ने भाव तपाईँहरूमा आउन सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। प्रतिष्ठित काम गर्दै नाम दाम कमाउने बेला हजुरहरूका लागि रहेको छ। तपाईँहरूले सहयोगी आदिबाट सहयोग पनि पाउने समय हो भने आजको दिनमा तपाईहरूले पहिले पहिले केही काम गर्दै जाँदा सफलता प्राप्त गर्नुभएको थियो भने त्यसको स्मरण ज्यादा हुन सक्छ, जसले काम गर्ने हौसला तपाईहरूलाई प्राप्त हुन सक्ने यस्तो प्रकारको संकेत हजुरहरूका लागि पनि रहेको छ। आज स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने संकेत पनि देखिएको छ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरू खटिरहनु भएको छ, आफूले सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरू पनि अलिकति जागरुक भएर अघि बढ्नु राम्रो हुनेछ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, बन्द व्यापार उद्योग धन्दा आदिमा आफूले दिएको समय तपाईहरूका लागि महत्त्वपूर्ण रहनेछ र आफ्नो मेहनतको फल तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले गरेको प्रयासमा तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ। विद्यार्थी वर्गले आफ्ना चाहिँ विशेष हक हितका लागि अघि बढ्न सक्नुहुन्छ कि भन्ने संकेत देखिएको छ। तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि अझ हजुरहरूलाई राम्रो हुन्छ। पठन पाठनमा अगाडि यसरी नै बढ्नुहोला। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु हजुरहरूका लागि विशेष राम्रो हुनेछ। तपाईहरूले आज जस्तै राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले साम दाम दण्ड भेद आदिको प्रयोग गरेर अघि बढ्नुपर्छ कि भन्ने संकेत पनि तपाईहरूका लागि देखिएको हो। अरूले तपाईहरूलाई केही हौसला पनि प्रदान गरिदिन सक्ने संकेत राजनीतिक क्षेत्रमा छ। कृषि पशुपालन क्षेत्र प्रेमी प्रेमिकाका लागि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूले धेरै मेहनत गर्दाखेरि पनि कता कता मेहनतको फल नपाएको अनुभूति हुन सक्नेछ। समय र नियमलाई वास्ता गर्नुहोला। भन्नुको मतलब नियमबद्ध तरिकाले कुनै पनि काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। सासानो गल्तीले पनि आफू अप्ठ्यारोमा पर्न सक्ने संकेत हजुरहरूका लागि देखिन्छ। आज तपाईहरूले समयको महत्त्वलाई पनि बुझ्नु पर्दछ भन्ने संकेत चाहिँ हो। आज केही चुनौतीहरू पनि हजुरहरूको जीवनमा आइलाग्न सक्नेछ। काममा केही ढिला सुस्ती हुन सक्ने संकेत पनि हजुरहरूका लागि देखिएको हो। अप्रिय केही खबरहरू सुन्न पर्ने, अप्रिय केही समाचारहरू आफूले सुन्न पर्ने यस्तो अवस्था हजुरहरूका लागि आउन सक्ने संकेत देखिन्छ। हजुरहरूले कतै व्यापारिक लगानीका लागि नयाँ ठाउँमा अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने यो तपाईहरूका लागि घातक सिद्ध हुन सक्नेछ।
हुन त एकैछिनमा त तपाईहरुलाई राम्रो रमाइलो होला, अलिकति उत्साहमा पनि वृद्धि होला, आफू अगाडि बढे भन्ने यो भाव होला, तर पछिका दिनमा आफूले ठक्कर खान सक्ने सम्भावना रहनेछ। त्यसैले बरु केही दिन केही समय पर्खिनु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले योजनालाई कार्यान्वयन गर्दा लगानी डुब्ने डर हुन सक्ने संकेत देखिन्छ। परिवारजनसँगको आत्मीयतामा पनि केही कमी आउन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। आफ्नै कमी कमजोरीले आफू विवादमा पर्न सक्ने खालको संकेत देखिएको छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई सामान्य रूपमा फाइदा मिल्न सक्नेछ। भन्नुको मतलब हजुरहरूले सत् विचार लिएर हिँड्दै हुनुहुन्छ भने तपाईहरुका लागि ठिकठिकैको समय हो। केही समस्या परिहाले तापनि अरूले तपाईहरुको रक्षा गरिदिन पनि सक्नेछन्। धेरै टाढाको यात्रा तपाईहरुको लागि हानिकारक हुन सक्ने संकेत देखिएको छ। जस्तै अब तपाईहरुले कतै लामो देश परदेशको यात्रामा निस्कँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ अप्ठ्यारो हुन सक्छ। तर तपाईहरु पहिलेदेखि नै परदेशमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईहरुका लागि पूर्ण नराम्रो नै हुन्छ भन्ने खालको अवस्था चाहिँ होइन। परिवार जनका सदस्य आदिलाई आफूले खुसी दिने प्रयासमा लाग्नु पर्दछ भन्ने संकेत हजुरहरूका लागि देखिएको छ। हजुरहरूले अन्जानको गल्तीबाट अलि बच्ने प्रयासमा तपाईहरू लाग्नुपर्ने हुन्छ। अन्जानमा पनि आफूले गल्ती गर्नु तपाईहरूका लागि अलिकति भारी पर्न सक्नेछ। आज खर्च वर्चमा कन्ट्रोल गर्ने प्रयास गर्नु राम्रो हुनेछ। आशा अरूले हजुरहरूलाई देखाउन सक्छन्, तपाईहरूलाई धेरै ठुलो आशा देखाइरहँदा आफू कतै समस्यामा पो पर्न सकिन्छ कि अरूको मात्र भर परिरहँदा भन्ने यस्तो प्रकारको समय हो। वैदेशिक काम कार्यमा हजुरहरूले अलि बढी ज्यादा ध्यान केन्द्रित गर्न पर्छ भन्ने खालको समय पनि रहनेछ। हजुरहरूले आजको दिनमा अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ, हतार गर्नुपर्छ भन्ने खालको समय चाहिँ हो। तर हतार गर्नुपर्छ भन्दैमा आफूले चाहिँ फेरि छिटो छिटै म काम बनाइहाल्छु भन्ने हिसाबले मात्रै लाग्नु चाहिँ होइन। आज विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू देख्न सक्ने संकेत हो। तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो हुन्छ भने तपाईहरूमा केही चाहिँ अप्ठ्यारा स्थितिहरू आउने थियो भने त्यसमा चाहिँ सुधार हुन सक्ने संकेत हुन्छ। तपाईहरूमा पनि केही डर र त्रासहरू थियो, तपाईहरूमा तनाव थियो भने त्यो तनावमा केही कमी हुन सक्ने संकेत रहन्छ। तपाईहरूले उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिन पर्छ। विद्यार्थी वर्गले आजको दिनमा कृषि क्षेत्र ठिकठिकैको हो, चोटपटकको सम्भावना पनि हो। प्रेमी प्रेमिकाले बोल्दा अलि होस पुर्याउनु पर्छ। शुभ अङ्क आजको 3 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले पहिलेका कर्मयोगबाट विशेष लाभ लिन सक्ने संकेत देखिन्छ। हजुरहरूले चिताएका कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदा तपाईहरू असफल नै बन्नुपर्छ भन्ने खालको समय चाहिँ होइन, आफू लागि परिरहनु राम्रो हुनेछ। हजुरहरूले आम्दानी बढाउने कुनै पनि कार्यक्षेत्रमा ज्यादा जागरुक भएर लाग्नु पर्ने संकेत देखिन्छ। परिवार जनसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुहोला। हजुरहरू आत्मीय बन्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूले दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्नुहुन्छ, केही हजुरहरूले लगानी बढाउन पनि सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। श्रमको उचित मूल्य हजुरहरूले पाउनुहुनेछ र श्रमको उचित मूल्याङ्कन पनि हुन सक्दछ। तपाईहरूले आफूले गरेका कामबाट सामान्यतया लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू जति लगनशील बन्न खोज्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरूले फाइदाका लागि अलि बढी ज्यादा आफू सक्रिय रहने प्रयासमा लाग्नुहोला। व्यावसायिक काममा राम्रो फड्को मार्न हजुरहरू सक्षम बन्नुहुनेछ। लामो समयदेखि पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि रोकिएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय हुनुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि नराम्रो समय होइन। हजुरहरूले आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत रहनेछ। साझेदारी र सट्टापट्टा आदिमा विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूमा केही जिम्मेवारी बढ्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरुले श्रम गरेर अगाडि बढ्नुहोला। श्रमको उचित मूल्य श्रमिक वर्गले प्राप्त गर्न सक्ने खालको समय हो भने धन सम्पत्ति आदिको सही सदुपयोग गर्ने प्रयासमा लाग्नु नै हजुरहरूका लागि फाइदा हुनु हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफू मेहनती हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले व्यापार व्यवसायमा आफू अगाडि बढिरहँदा जस्तै कृषि अथवा पशुपालन अथवा यस्तै क्षेत्रहरूमा हुनुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत रहन्छ। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। यति हो, तपाईहरूले आजको दिनमा नयाँ कामको थालनी चाहिँ भर्सक नगर्नु राम्रो हुन्छ। जस्तै पुरानै काममा अगाडि बढ्ने, पहिलेदेखि गर्न नभ्याएका त्यस्ता कामहरूमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने, यसो भयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ। यसो भयो भनेदेखि हजुरहरूलाई केही राम्रो पनि हुन सक्दछ भन्ने चाहिँ तपाईहरूलाई रहन्छ। प्रेमी प्रेमिकाका लागि विशेष लाभयुक्त समय हजुरहरूका लागि हो। जस्तै केही अवसरहरू आउन सक्ने खालको संकेत पनि तपाईहरूका लागि रहनेछ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्नेछ। खेलमा तपाईहरूको रुचि बढिरहँदा आफूले अलिकति केही न केही मान पनि प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। स्वास्थ्यमा देखा परेका केही समस्याहरूलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि राम्रो समय हो। आफ्नो धर्म आफूले निभाउन सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि पनि रहन्छ। विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। सुन्तले रङको प्रयोग गर्नु अझ राम्रो तपाईहरूका लागि हुनेछ। विशेष रूपमा नोकरी क्षेत्रमा पनि तपाईहरूको दिलचस्पी रहन सक्नेछ भनेदेखि तपाईहरूले जस्तै सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र यस्ता विविध क्षेत्रहरूलाई पनि सुधार गरेर अगाडि बढ्न सक्ने खालको समय चाहिँ हो। मेहनत गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान केन्द्रित गरेर अघि बढ्नु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको हो। अरूलाई प्रभावमा पारेर हजुरहरूले पनि काम बनाउन सक्ने खालको समय हो भनेदेखि आफूले गर्नै पर्ने काममा विशेष जति सक्रिय रहनुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुनेछ। आफूले अहम भूमिका आफ्ना क्षेत्रमा निर्वाह गर्न सक्नुहुनेछ। वाहन, पैतृक सम्पत्ति आदिबाट हजुरहरूलाई केही लाभ मिल्न सक्छ कि केही योजना अनुसार हजुरहरू अघि बढ्नुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको संकेत मिल्दैछ। माता पिता आदिको सहानुभूति हजुरहरूलाई प्राप्त हुन सक्ने संकेत पनि देखिन्छ। तपाईहरूले मातृपक्षका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। विशिष्ट व्यक्तित्वहरूसँग हजुरहरू घुलमिल हुन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता हजुरहरूले बढाउन सक्नुहुनेछ र तपाईहरूमा जोस, जाँगर र उत्साहमा पनि वृद्धि हुन सक्ने खालको समय रहन्छ। हजुरहरूले अरूसँग भेटघाट गर्न सक्ने, जो व्यक्तिहरू टाढा हुनुहुन्थ्यो उहाँहरूलाई नजिक बनाउन सक्ने यस्तो प्रकारको समय हो। समुदायको भलाइका लागि, समुदायको हितका लागि हजुरहरू सक्रिय भएर अघि बढ्न सक्ने खालको संकेत पनि देखिएको छ। लगनशीलताले प्रसिद्धि दिलाउन सक्नेछ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहेको हो। आफूले गर्नै पर्ने काममा जब जब आफू सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुनेछ। गरिएका कामको राम्रो मूल्याङ्कन हजुरहरूमा हुन सक्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले चाहिँ आम्दानी बढाउन सक्ने कुनै पनि क्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरुले जमाउन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि हो। हजुरहरूले आफूले मन अरूको लोभ्याउन सक्ने खालको संकेत पनि देखिन्छ। अरूबाट आफूलाई केही साथ समर्थन र सहयोग पनि प्राप्त हुन सक्ने खालको संकेत चाहिँ देखिएको हो। तपाईहरुले आफू समर्पण हुन सक्नुहुन्छ। कतै स्वाभिमानमा दाग लागिरहेको छ भनेदेखि यसलाई सच्याउनका लागि, गल्तीलाई सच्याउनका लागि तपाईहरुका लागि राम्रो समय हो। आफूले जति बुद्धिको उपयोग गर्नुहुन्छ त्यति हजुरहरूले सफल हुँदै जान सक्नुहुनेछ। हजुरहरूले आफूले आँटेका, हाँकेका, ताकेका काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्ने खालको संकेत देखिएको छ। आफू मेहनती बन्न सक्नुहुन्छ र तपाईहरुको पाइला पाइलामा जो व्यक्तिहरूले तपाईहरुको खेदो खनिरहेका थिए ती व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जान्छन् र आफू अघि बढ्न सक्नुहुनेछ। अरूले के कसो भन्दैछन् भन्ने कुरामा ध्यान दिनुभन्दा पनि आज मैले के गर्नुपर्ने हो भन्ने कुरामा विशेष सक्रियता जनाउनु भयो भनेदेखि हजुरहरूका लागि विशेष विशेष राम्रो हुनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफू मेहनती हुनुहुन्छ, खटिराख्नु भएको छ भनेदेखि हजुरहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले पनि नयाँ ठाउँमा लगानी चाहिँ नगर्नुहोला, केही दिन बरु पर्खिनुहोला। आजको दिनमा तपाईहरूले नोकरी क्षेत्रबाट पनि लाभ लिन भने सक्नुहुनेछ। सरकारी अथवा प्राइभेट जस्तोसुकै क्षेत्रमा रहने महानुभावहरूमा पनि केही जोसिलो, हँसिलो, खुसिलोपनामा वृद्धि हुन सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गमा अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा आज छुट्टै प्रकारको जोस जागरमा वृद्धि हुन सक्नेछ। तपाईहरूमा भइरहेको डर र त्रासमा पनि केही न्यूनीकरण हुन सक्छ। केही समस्याहरू आइहाले तापनि समस्यालाई हल गर्न सक्नुहुनेछ। निलो रङको प्रयोग गर्नुहोला। दक्षिण दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुहोला। हजुरहरूलाई राम्रो हुनेछ। केही उपहार पुरस्कारका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। मेहनती भन्दा लाभ मिल्न सक्दछ भन्ने संकेत देखिएको हो। प्रेमी प्रेमिकालाई राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूले मेहनत गर्दा फल नपाउने समय होइन। तपाईहरूले लक्ष्यमा पुग्नका लागि निकै सङ्घर्ष र मेहनत चाहिँ गर्नुपर्छ भन्ने समय चाहिँ हो। तर काम गर्दा तपाईहरूले सोचेको राम्रो परिणाम प्राप्त गर्न सक्ने खालको सङ्केत चाहिँ देखिन्छ र भाग्योन्नतिको पनि केही समय तपाईहरूका लागि हो। जस्तै भाग्यमा वृद्धि होस् भन्नका लागि आफूले केही उपाय गर्न सक्नुहुन्छ कि भन्ने सङ्केत देखिन्छ। प्रतियोगिता वा प्रतिस्पर्धा आदिमा हजुरहरूको जोरदार प्रस्तुति रहन सक्ने सङ्केत हो। जस्तै आफूमा केही क्षमता छ, आफूमा केही चाहिँ तपाईहरूमा योग्यता छ भने त्यसको सही सदुपयोग हजुरहरूले गर्न सक्नुहुनेछ। आज आस मारेको काम बनाउन सक्नुहुन्छ। आस मारेको काम बन्नाले हजुरहरूमा उत्साह जाग्न सक्ने सङ्केत पनि हो भने हजुरहरूले व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, बन्द व्यापार आदिमा विशेष विशेष खटिरहँदा लाभको सङ्केत हजुरहरूका लागि देखिएको छ। हजुरहरूले व्यावसायिक वा पेसागत जीवनमा साख कायम गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत उन्नति प्रगति हजुरहरूका लागि हुन सक्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले अनुभवी व्यक्ति आदिलाई बटुल्ने अथवा उहाँहरूबाट सल्लाह लिने, सुझाव प्राप्त गर्ने यो तरिकाले अगाडि बढ्नु नै हजुरहरूका लागि राम्रो हुनु हो। हजुरहरूले केही अनुकूल वातावरण पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। धार्मिक सामाजिक काममा हजुरहरूको सहभागिता रहन सक्ने खालको सङ्केत पनि हो भनेदेखि तपाईहरूले आफूले मद्दत अरूबाट प्राप्त गर्न सक्नुहुनेछ। अरूले तपाईहरूको चाहनालाई पुरा गरिदिन सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू जति पनि परोपकारी बन्नुहुन्छ, जति पनि सामाजिक काममा सक्रिय रहनुहुन्छ, हजुरहरू सफल बन्न सक्ने संकेत पनि देखिन्छ भने दीर्घकालिक फाइदाका लागि हजुरहरू अगाडि बढ्न सक्ने खालको संकेत हो। आज तपाईहरूका केही कमी कमजोरीहरू रहलान्, तर ती कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरू आफू आफ्ना कार्यक्षेत्रमा खटेर डटेर लागिराख्नु भएको छ भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत रहेको हो। विशेष रूपमा हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काममा सक्रिय भइराख्नु भएको छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि पनि रहनेछ। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत रहनेछ। आज आफूभन्दा ठुला व्यक्तिहरूको केही न केही मान राख्दा हजुरहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आवश्यकता पर्दाखेरि जस्तोसुकै चुनौतीसँग पनि जुझ्न सक्नुहुनेछ। आज कलेजी रङको प्रयोग गर्नु हजुरहरूका लागि फाइदा हुनु हो। छात्र छात्रा विद्यार्थी वर्गमा पनि एक प्रकारको सकारात्मक सोच आउन सक्दछ। तपाईहरूले पनि आज साथीभाइ इष्टमित्र आदिबाट केही ज्ञान पनि लिन सक्नुहुन्छ भने गुरुवर्ग आदिलाई पनि सम्मान गर्न सक्नुहुनेछ र तपाईहरूमा पनि केही जोसिलो हँसिलो खुसिलोपनामा वृद्धि हुन सक्दछ र आफूले चाहिँ विशेष रूपमा नआत्तिकन अघि बढ्नुहुन्छ भने राम्रो हुन सक्छ। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो होला। कलेजी रङको प्रयोग गर्दा अझ तपाईहरूलाई चाहिँ राम्रो हुन सक्नेछ। खेल क्षेत्रमा पनि रुचि जागृत हुनेछ। प्रेमी प्रेमिकाका बीचमा पनि तपाईहरूमा चाहिँ केही सामिप्यता बन्न सक्नेछ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ कलेजी रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले जे काम गर्दाखेरि पनि अलिकति ज्यादा शङ्का तपाईहरूमा रहन सक्नेछ। भा हुने हो कि होइन कि भन्ने तपाईहरूमा चाहिँ अलिकति डर पनि रहन सक्ने संकेत देखिन्छ। तपाईहरू घर परिवारका सदस्यका बीचमा थोरै मनोमालिन्यको स्थिति बन्न सक्ने संकेत पनि देखिएको छ। अप्रत्याशित उपलब्धि प्राप्त पनि हुन सक्छ। जस्तै सोच्दै नसोचेको ठाउँमा आफूले काममा खट्नुपर्ने, सोच्दै नसोचेका कुनै पनि क्षेत्रमा तपाईहरू सक्रिय ज्यादा रहनुपर्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूले आजको दिनमा आफूले केही चुनौतीहरूसँग जुझ्दै चुनौतीहरूलाई पार लगाउँदै लाभ लिन सक्ने संकेत चाहिँ हो र सहयोगी आदिले पनि तपाईहरूलाई सामान्य रूपमा त साथ देलान्, तर धेरै ठुलो ढुक्क चाहिँ आफू पर्नु हुँदैन। त्यसैले आफ्नो दिमाग खियाएर तपाईहरू आफ्नो पाखुरी बजारेर तपाईहरू अघि बढ्दाखेरि मात्र तपाईहरूलाई लाभ मिल्न सक्दछ भन्ने कुरामा पनि आफूले विचार पुर्याउनुहोला। दूर दराजको क्षेत्र वा विदेशमा रहेका आफन्तसँग तपाईहरूको सामान्य रूपमा आत्मीयतामा वृद्धि हुन सक्ने संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्नका लागि अलि धौधौ परेको महसुस गर्नुहुनेछ। आफूले गर्नै पर्ने काममा तपाईहरू ज्यादा जोसिलो हँसिलो खुसिलो भनेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरूको प्रभाव अलि बढी ज्यादा बढी रहने भएका कारणले पनि तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन खोज्नेछन् अथवा तपाईहरूको चाहिँ प्रभाव बढेको देख्दा दोस्रो व्यक्तिको मन जलन हुन सक्ने खालको सम्भावना पनि रहेको छ। आजको दिनमा जब सकारात्मक सोच राख्नुहुन्छ, आत्मबल र हिम्मत बढाउनुहुन्छ, हरेक क्षेत्रहरूमा तपाईहरू अगाडि बढ्दाखेरि केही सहज पनि हुन सक्ने संकेत तपाईहरुका लागि चाहिँ रहन्छ। जस्तै तपाईहरुले चाहिँ आज अलि सकारात्मक चाहिँ सोच राख्नुपर्छ। पारमार्थिक काममा झुकाव बढ्न सक्दछ। धार्मिक क्षेत्रमा तपाईहरुको चाहिँ लगाव रहन सक्दछ। तपाईहरुले केही कुरा सुनेर अलिकति मन खिन्न पनि बनाउन सक्ने खालको समय हो। अरूको वचनले आफूलाई कतै पीडा पो दिन्छ कि भन्ने यस्तो प्रकारको सम्भावना तपाईहरुका लागि रहनेछ। हुन त आज कार्य व्यस्तता तपाईहरुमा बढ्न सक्दछ भन्ने खालको संकेत रहन्छ। आफन्त आदिका समस्यालाई तपाईहरुले हल गरिदिनु पर्दछ भन्ने खालको संकेत पनि हो। प्रवाह क्षेत्रमा तपाईहरु व्यस्त रहन सक्ने खालको संकेत देखिन्छ। जस्तै हजुरहरू कतै विदेशतिर हुनुहुन्छ, आफू जन्मभूमिभन्दा टाढा हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि ज्यादा व्यस्तता रहन सक्ने संकेत हो। र तपाईहरुले पनि समस्या चाहिँ नआउने समय होइन, समस्याको हल खोज्न सक्नुहुनेछ। तपाईहरुले आज अलि बढी ज्यादा आफ्ना गोप्य सूचनाहरू बाहिर नसक्ने खालको संकेत भएका कारणले गर्दा आफूले बनाएका योजनालाई गोप्य राख्नुहोला। बेसुरमा अरूलाई निर्णय दिनु हजुरहरूका लागि राम्रो हुँदैन। तपाईहरू अलिक गम्भीर बनेर अगाडि बढ्नुपर्छ, नत्र व्यर्थैमा दुःख पाइन सक्ने संकेत तपाईहरूका लागि रहनेछ। आहार विहार आदिमा ध्यान पुर्याउनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूमा केही कामको चाप पनि बन्न सक्ने संकेत देखिन्छ। तपाईहरूले गुलाबी रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नु विशेष राम्रो हुन सक्छ भन्ने संकेत हो। विद्यार्थी वर्ग आदिले विद्या बुद्धिको प्रयोग गर्दा गर्दै पनि आफू चुकेको महसुस गर्नुहुनेछ। नोकरी क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। नोकरी क्षेत्रमा तपाईहरू अलि बढी ज्यादा सचेत र सक्रिय भएर लाग्नु पर्दछ भन्ने खालको संकेत हो। सरकारी क्षेत्रमा रहनेहरूलाई अलि केही समस्याहरू आइपर्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरूले आज प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। तपाईहरू राजनीतिक सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि निकै सचेत रहनुहोला, हौसिनु ज्यादा हुँदैन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्नो बलबुतामा काममा अगाडि बढ्नुपर्ने संकेत हो र आफ्नै बलबुतामा अघि बढ्दा लाभ नमिल्ने भन्ने खालको संकेत पनि होइन। आज नयाँ मित्र बनाउन पाइन्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। तपाईहरूबाट कोही व्यक्तिहरू टाढा छन् भने ती व्यक्तिहरूप्रति तपाईहरूको चाहिँ मोह भाव रहन सक्ने खालको संकेत पनि देखिएको छ। आफू मेहनती बन्नुपर्दछ। मेहनत र परिश्रमको बलले धेरैलाई तपाईहरूले आफूतिर केन्द्रित गर्न सक्ने समय हो। विभिन्न भौतिक साधन जुट्न सक्छ अथवा भौतिक साधन जोड्ने विचार तपाईहरूमा आउन सक्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। आम्दानी बढाउनका लागि आफू ज्यादा सक्रिय रहनुपर्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले ज्यादा उत्साहित बन्नुपर्नेछ। जीवनशैलीमा केही परिवर्तन आउन सक्ने संकेत तपाईहरूका लागि रहनेछ। तपाईहरू अलि बढी ज्यादा व्यवसायीहरू सक्रिय रहनु पर्नेछ। हुन त साझेदारी पेसा व्यवसाय आदिबाट पनि हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्छ कि साझेदारी पेसा व्यवसायमा तपाईहरूले केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ अथवा मित्रता अलि राम्रो होस् भन्न चाहनुहुन्छ भनेदेखि आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्नका लागि राम्रो समय हो। तपाईहरूले आज थोरै कुरा बोल्दाखेरि पनि त्यसको प्रभाव रहन सक्छ भन्ने खालको संकेत देखिएको छ।
अतिथिको रूपमा आफू सम्मानित हुनुपर्ने अवस्था पनि आउन सक्नेछ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। तपाईहरुले आफूले घर परिवारजनका सदस्य आदिका समस्यालाई पनि हल गरिदिनु पर्दछ। आफू घरिघरि विरक्ति नसकिन्छ कि भन्ने खालको समय पनि हो। घरिघरि चाहिँ बेलुकातिर चाहिँ अलिकति दिमाग बोझिलो भएको महसुस तपाईहरुलाई हुन सक्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। आज तपाईहरुले घुमफिरका लागि अथवा मनोरञ्जनका लागि केही मन गर्न सक्ने खालको समय हो। अलिकति घर बाहिर जाउँ, अलिकति घुमफिरमा चाहिँ ध्यान दिउँ भन्ने तपाईहरुमा यो सोच आउन सक्ने हो। यसको मतलब आज साथीभाइ इष्टमित्र आदिले तपाईहरुलाई साथ नदिने समय पनि होइन र छरछिमेकीबाट पनि केही सामान्य साथ चाहिँ प्राप्त हुन सक्छ। केही अभावको महसुस पनि तपाईहरुलाई घरिघरि हुन सक्ने खालको संकेत चाहिँ देखिएको छ। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर आफूले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय होइन। श्रमिक वर्गले आफूले चालेको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले खेल क्षेत्रमा रुचि राख्न सक्नुहुनेछ। आफू जति पनि खेलकुद क्षेत्रमा रुचि राख्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई केही सन्तुष्टि मिल्न सक्छ कि भन्ने खालको समय पनि हो, अथवा आफू आफैमा चाहिँ रमाउन सक्नुहुनेछ। तपाईहरू जति पनि कृषि पशु व्यवसायी हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ, उद्योग गरिराख्नु भएको छ, व्यापारी वर्ग हुनुहुन्छ भनेदेखि हजुरहरूले आफूले चालेका कदममा सफल नहुने खालको समय होइन। आफू मेहनती बन्नुहोला। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले लाभ लिन सक्ने खालको समय चाहिँ रहेको हो। आज कतै लगानी गर्ने सोच विचार पनि आउन सक्नेछ। तपाईहरू विद्यार्थी वर्गले मेहनतको फल पाउने समय हो। सुन्तले रङको प्रयोग गर्नु अझ तपाईहरूका लागि राम्रो हुनेछ। पश्चिम दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनु अझ तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले मित्रताको बन्धन पनि कस्न सक्नुहुन्छ। विद्यार्थी वर्गले चालेका कदममा सफलता लिन सक्ने समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कुनै पनि विवादास्पद काममा आफू अल्मलिनुपर्ने अवस्था आउन सक्नेछ, तर हजुरहरूलाई नराम्रै हुन्छ भनेर भन्न खोजेको चाहिँ होइन। आत्मबल र हिम्मतका साथमा गरेको कामले हजुरहरू सफल बन्न सक्ने सङ्केत रहन्छ। मनमा घरिघरि डर र चिन्ताले बास गर्न सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूमा आजको दिनमा आफूमा आँट र हिम्मतमा पनि वृद्धि हुन सक्नेछ। जे गरे पनि आफू सफल हुनका लागि अगाडि बढ्ने विचारका साथमा अघि बढ्न सक्नुहुनेछ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बढ्न सक्छ, तर पूर्ण डराउनु पर्दैन। भित्रभित्रबाट तपाईहरूलाई लडाउन खोज्ने, आफू अगाडि नबढ्ने, अरूलाई अगाडि बढाएर तपाईहरूलाई पछार्न खोज्ने व्यक्तिहरू चाहिँ धेरै हुनेछन्। आज आफ्नो क्षेत्र र विषयमा पकड कायम रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्ने विचारमा तपाईहरू लाग्नुपर्छ। तपाईहरूले केही अवसरहरू जुटाउन सक्नुहुनेछ। कतै यात्राका लागि आफू सक्रिय हुनुहुन्छ, आफू अगाडि बढिरहनु भएको छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। हजुरहरूले विभिन्न सर सहयोग र उपहार आदि प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। हजुरहरूबाट जो व्यक्ति टाढिएका छन् ती व्यक्तिहरूलाई नजिक बनाउने प्रयासमा लाग्नु नै हजुरहरू सफल बन्नु हो। कामको चापबाट हजुरहरू फुर्सद पाउन सक्ने खालको समय चाहिँ होइन। आफू अलिकति चाहिँ काममा व्यस्त रहने प्रयासमा पनि लाग्नु पर्नेछ। अधिकार र प्रतिष्ठा जोगाउन हजुरहरू सफल बन्नु पर्दछ भन्ने खालको सङ्केत देखिएको हो। आफू लक्ष्यमा पुग्नका लागि अलि जागरुक बन्नु राम्रो हुनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सक्नुहुनेछ। विशेष रकम तथा भौतिक साधन आदि जुटाउन सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहनेछ। हजुरहरूले विशेषतः ईर्ष्या गर्ने व्यक्तिहरूबाट अलि दूर रहने प्रयास गर्नु चाहिँ राम्रो हुनेछ। अन्त्यमा आश मारेको नतिजा सकारात्मक देखिन सक्दछ, जस कारणले गर्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ। हुन त आजको दिनमा तपाईहरूले विभिन्न चुनौतीहरूसँग जुझ्नुपर्ने खालको समय व्यापार क्षेत्रमा पनि हो। जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भनेदेखि अथवा तपाईहरू केही कुराहरू किन्न जाँदै हुनुहुन्छ, ग्राहक वर्ग हुनुहुन्छ भनेदेखि पनि त्यहाँ कतै विवादका स्थितिहरू रहन सक्छ कि अथवा झनक झनक आफूमा रिस उठे जस्तो अथवा चिडचिडेपनामा वृद्धि भए जस्तो महसुस तपाईहरूलाई हुन सक्नेछ। आज तपाईहरू जति पनि नोकरीमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि जागरुक बन्नुपर्दछ भन्ने खालको समय हो। हुन त बीचबीचमा केही अप्ठ्यारा स्थितिहरू नोकरी क्षेत्रमा पनि आउन सक्ने समय हो। आफू चुप लागेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा आफूले चाहिँ बोलेका कुराहरूमा अथवा बोलेका काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले नजिकैका मित्र आदिबाट साथ प्राप्त गर्न सक्ने खालको संकेत चाहिँ देखिएको हो। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। छात्र छात्रा विद्यार्थी वर्गले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गमा पनि एक प्रकारको एनर्जी तपाईहरूमा आउन सक्छ, उत्साह तपाईहरूमा आउन सक्छ। तपाईहरूले सामाजिक कामबाट पनि लाभ लिन सक्ने खालको समय हो भनेदेखि राजनीति क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सक्ने खालको समय चाहिँ हजुरहरूका लागि रहन्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफ्ना दैनिकीमा तपाईहरूको केही परिवर्तन हुन सक्ने खालको संकेत देखिन्छ। लाभ र चुनौतीको अवसर एक साथ तपाईहरूमा आउन सक्दछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नु राम्रो हुनेछ। हुन त लाभांश बाँड्ने सोच तपाईहरूमा आउन सक्ने खालको संकेत पनि देखिन्छ। आज बुद्धिको क्षेत्रमा बलियो चन्द्रमाको उपस्थिति पनि हो। त्यसै कारणले गर्दा तपाईहरूले बुद्धिको उपयोग गर्नु राम्रो हुनेछ। अरूले आफ्ना लागि के भन्दैछन् कसो भन्दैछन् भन्ने कुरामा ध्यान दिनुभन्दा पनि तपाईहरूले दिमाग लगाएर काममा अगाडि बढ्नुहुन्छ भने सफल हुन सक्नुहुनेछ। भाइ बहिनी आदिको क्रियाकलापले हजुरहरूलाई सन्तुष्ट बनाउन सक्ने खालको, हजुरहरू खुसी बन्न सक्ने खालको यस्तो प्रकारको समय हो। इच्छा शक्ति तपाईहरूमा बढ्न सक्नेछ। तपाईहरूले आफूले चिताउँदै नचिताएका कुनै पनि काममा पनि सक्रिय रहनु पर्ला। तपाईहरूले सामाजिक काममा पनि दिलचस्पी राख्न पर्ने खालको समय हो। गुरुजन आदिबाट तपाईहरूले विशेष रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले केही अवसरहरू चाहिँ जुटाउन सक्नुहुन्छ भन्ने खालको संकेत हो। आफ्नो प्रतिभा प्रदर्शन गरेर तपाईहरू अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले प्रसिद्धि कमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले अध्ययनमा रुचि राख्न सक्ने खालको संकेत पनि देखिन्छ। सन्तति वा आफ्नो चाहिँ कुनै पनि समस्यालाई हजुरहरूले हल गरिदिन सक्ने समय हो। बौद्धिक कार्यबाट धनलाभको संकेत तपाईहरूका लागि देखिन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नु पर्ला।
प्रतिस्पर्धीलाई उछिन्दै हजुरहरूले आम्दानी बढाउन सक्नुहुन्छ, केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। समयको महत्त्वलाई बुझेर अघि बढ्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आफ्नो क्षेत्रमा अधिकार हजुरहरूले जमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। रचनात्मक कार्यमा जोड्दा हजुरहरूले लाभ लिन सक्नुहुन्छ। रचनात्मक कार्यमा जोड्दा प्रशस्त फाइदा पनि उठाउन सक्नुहुनेछ। तपाईहरूले दिमाग लगाएर कुनै पनि काममा सक्रिय रहनुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले हल्लाको पछि मात्र लाग्नु राम्रो हुँदैन। आफ्नो चाहिँ फाइदाका लागि तपाईहरू सक्रिय रहनै पर्दछ र सेवामूलक काममा पनि तपाईहरू सक्रिय रहनु पर्दछ। सेवामूलक कामबाट हजुरहरूले लाभ उठाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले आफूसँग भएको क्षमता, आफूसँग भएको प्रतिभा प्रदर्शन गर्न सक्नुहुन्छ अनि बौद्धिक प्रतिस्पर्धामा तपाईहरूले विजय चाहिँ हासिल गर्न सक्नुहुनेछ अथवा तपाईहरू विजयी बन्न सक्नुहुनेछ। काम गर्दा मेसो मिलाएर गर्नुहोला, योजना बनाएर तपाईहरू अघि बढ्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा घरायसी काम धन्दा आदिमा पनि तपाईहरूको सक्रियता बढ्न सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिमा हजुरहरू सक्रिय भइरहँदा लाभ नमिल्ने खालको चाहिँ समय होइन। आफू मेहनती पनि बन्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ ध्वासे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहोला। हजुरहरू सफल बन्न सक्ने सङ्केत रहन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। सरकारी अथवा प्राइभेट जस्तोसुकै क्षेत्रमा पनि आफू अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले पनि ध्वासे रङको प्रयोग गर्नुहोला। तपाईहरूले स्व अध्ययनमा जोड दिनुहोला। पूर्व दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनु अझ तपाईहरूका लागि फाइदा हुनु हो। हजुरहरूले जस्तै कृषि, पशु पालन आदिमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि लाभ लिन सक्नुहुनेछ र तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ अथवा त्यसै क्षेत्रमा हुनुहुन्छ, हजुरहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफन्त आदिले तपाईहरूलाई केही सल्लाह दिन सक्छन्। हुन त काममा सघाउने चाहिँ होइन, तपाईहरूलाई अलिकति यो भएन त्यो भएन भनेर चाहिँ आक्षेप चाहिँ बरु लगाउन सक्नेछन्। खराब समय तपाईहरूका लागि हो भनेर भन्न त मिल्दैन, तर पनि धेरै उत्तम समय पनि तपाईहरूका लागि चाहिँ होइन। भन्नुको मतलब मध्यम समय तपाईहरूका लागि रहनेछ। कुनै पनि समस्या आफ्नो जीवनमा नपर्ला भन्न सकिन्न, त्यसैले अब हेलचेक्राइ गर्नु भएन। आफू अलिकति धैर्यवान बन्नुभयो र आफ्ना इष्टदेवी देवताको चाहिँ स्मरण गरेर अघि बढ्नु भयो भने हरेक कुराहरूमा तपाईँहरू बच्न चाहिँ सक्नुहुनेछ। सोच विचार तपाईँहरूले पुर्याएर काममा अगाडि बढ्नुहोला। हडबड तपाईँहरूमा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, कसो गर्दा चाहिँ लाभ मिल्ला भनेर सोच्दा सोच्दै समय त्यत्तिकै खेर जान सक्नेछ। तपाईँहरूले कामलाई दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था परिस्थिति पनि यस्तो निर्माण हुन सक्ने सङ्केत तपाईहरूका लागि रहनेछ। परिवारका सदस्य आदिमा तपाईहरूले निगरानी गर्नुपर्छ अथवा स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्नेछ। तपाईहरूले चाहिँ जस्तै घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भनेदेखि पनि त्यहाँ तपाईहरूले स्वास्थ्यमा ध्यान दिनुहोला। खानपानमा पनि विशेष सुधार ल्याउनु पर्दछ। सानोतिनो गल्तीले पनि आफू अप्ठ्यारोमा पर्न सक्ने सङ्केत तपाईहरूका लागि रहनेछ। आवेशमा आएर कुनै पनि काममा तपाईहरू अगाडि बढ्नुभन्दा अलिकति सोचेर विचार गरेर तपाईहरू अघि बढ्नुहोला। म छिटो छिटो लाभ लिइहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्न हुँदैन। आजको दिनमा तपाईहरूले भाइ बहिनी आदिको क्रियाकलापमा विशेष ध्यान दिनुपर्ने खालको सङ्केत पनि देखिएको छ। आफूमा केही शङ्का छटपटी रहन सक्नेछ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्ने खालको संकेत हो। कृषि, पशुधन र अचल सम्पत्ति आदिको उपयोग गर्न मन लाग्ने चाहिँ हुन सक्छ, तर उपयोग गर्दै गर्दा कतै अप्ठ्यारो पाउँछ कि भन्ने खालको समय चाहिँ हो। धन सम्पत्ति आदिमा तपाईहरू चाहिँ सक्रिय भइरहँदाखेरि त्यहाँनिर अरूले दागा पुर्याउन सक्नेछन् अथवा दागा गर्न सक्नेछन्। तपाईहरूमा घर बाहिरको काममा शान्ति मिल्न सक्छ। जस्तै घरभित्र आउँदा अलिकति चिडचिडेपना बढ्ने, तपाईहरूमा केही खटपट हुने, अप्ठ्यारा स्थितिहरू हुने, फेरि बाहिर गइसकेपछि अलिकति आनन्द हुने, यस्तो प्रकारको सम्भावना तपाईहरूका लागि रहनेछ। तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा चिप्लो घसेर बोल्ने व्यक्तिहरूबाट सावधान रहनुहोला। तपाईहरूसँग बारम्बार झुकिरहने व्यक्तिहरूले तपाईहरूलाई अन्तिममा झुकाउन सक्छन्। यो कुरामा पनि तपाईहरूले विचार पुर्याउनुहोला। ईर्ष्यालु प्रवृत्ति भएका व्यक्तिहरूबाट पनि तपाईहरू बच्नुपर्नेछ। आजको दिनमा तपाईहरूले अलि शङ्काको घेरामा पर्न सक्ने खालको समय भएका कारणले गर्दा बच्नुहोला। रातो रङको तपाईहरूले प्रयोग गर्नुपर्नेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिमा तपाईहरूले धेरै ठुल्ठुलो नयाँ लगानी गर्दै हुनुहुन्छ भनेदेखि अप्ठ्यारो पर्न सक्छ। आफूले भने जस्तो हुन अलिकति गाह्रो पर्न सक्नेछ। यो कुरामा ध्यान दिनुहोला। नोकरीमा रहने महानुभावहरूमा पनि केही बाधा व्यवधानहरू आउन सक्ने, आरोप प्रत्यारोपहरू चाहिँ लाग्न सक्ने, राम्रो काम गर्दै गर्दा बीचमा केही समस्याहरू तपाईहरूमा आइदिन सक्ने, यस्तो प्रकारको समय पनि तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। छात्र छात्रा विद्यार्थी वर्गमा आज केही कमी कमजोरीहरू रहन सक्नेछ। हुन त तपाईहरूले जतिसुकै मेहनत गरे तापनि मेहनतको फल नपाएको महसुस हुनेछ। हजुरहरूले पनि रातो रङको प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्केर आफूले स्व अध्ययन गर्दाखेरि उत्तर दिशातिर फर्केर अध्ययन गर्नु राम्रो हुनेछ र हजुरहरूले पनि योजनालाई गोप्य राख्नु राम्रो हुनेछ। आज जटिलभन्दा जटिल काममा अगाडि बढ्ने सोच विचार पनि तपाईहरूमा आउन सक्ने संकेत हो। तपाईहरूले कृषि क्षेत्रबाट चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ, पशुपालन क्षेत्रबाट लाभ लिन सक्ने खालको संकेत पनि देखिन्छ भने तपाईहरूले घर घडेरी जग्गा जमिन आदिमा सक्रिय रहने महानुभावहरूले चाहिँ सामान्यतया त्यो क्षेत्र चाहिँ तपाईहरूका लागि राम्रो हो, सामान्य राम्रो हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।